नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले महानगरवासीहरूलाई कसरी न्याय दिइरहेको होला, यसै सन्दर्भमा अनुगमन गरिएको छ। अनुगमनसँग सम्बन्धित यो सामग्री अबको पालोमा।
काठमाडौँ जिल्ला अदालतले काठमाडौँ महानगरपालिकाको न्यायिक समितिको काम कारबाहीको अवलोकन निरीक्षण गरेको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ब्रजेश प्याकुरेलको नेतृत्वमा आएको टोलीले समितिको अवलोकन निरीक्षण गरेको हो। निरीक्षणको क्रममा न्यायिक समितिकी संयोजक एवं महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरमा जनप्रतिनिधिको आगमन भए पश्चात हरेक क्षेत्रमा उल्लेखनीय परिवर्तन भएको बताउनुभयो। स्थानीय तहमा न्यायिक समितिको व्यवस्था एवं न्याय निरूपणको प्रावधानहरू नयाँ भएकाले कतिपयलाई न्यायिक समितिको काम कर्तव्यको बारेमा ज्ञान नभएको उपप्रमुख श्रेष्ठको भनाइरहेको थियो।
न्यायिक समिति चाहिँ यस्तो छ कि काठमाडौँ महानगरपालिकालाई नै एउटा यो संस्थालाई नै राम्रो गर्ने चाहिँ यो उपप्रमुखले पाएको छ भन्नुपर्छ। र यो समिति चाहिँ हाम्रो यो तीनजना मध्येमा चाहिँ र कर्मचारी प्लस चाहिँ अहिले चाहिँ हामी तदारुकका साथ अगाडि बढिरहेका छौँ। तर कतिपय कुराहरू कन्फ्युजन पनि हुन जान्छ। म आफैमा पनि कन्फ्युजन के छु त भन्दाखेरि कतिपय नगरपालिकामा मात्र भए पनि मैले चाहिँ भ्रमण गर्न म आफै मात्र पनि जान्छु। हामी उपप्रमुखहरूको भेटघाट हुन्छ, सल्लाह हुन्छ, न्यायिक समिति कसरी चलिरहेछ भन्ने कुरा त हाम्रो बढी से बढी यसैमा छलफल हुन्छ। छलफल हुँदै गर्दाखेरि पहिलो कुरा त मैले के बुझिनँ भन्दाखेरि अब भनौँ न हामीले राजनीतिक दृष्टिकोणले होइन, यो मैले चाहिँ आफ्नो भोलिसम्मको लागि ट्रेन बस्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
न्याय प्रशासन ऐन 2073 को परिच्छेद 5 र जिल्ला अदालत नियमावली 2075 को परिच्छेद 11 मा आफूले पुनरावेदन सुन्ने निकाय वा अधिकारीको निरीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार महानगरपालिकाको न्यायिक समितिको निरीक्षण गरिएको काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ब्रजेश प्याकुरेलले बताउनुभयो। उहाँले कुनै पनि न्यायिक समितिमा मेलमिलापकर्ताको ठूलो भूमिका हुने भएकाले महानगरले पनि दर्ता भएका मुद्दाहरूलाई मेलमिलाप मार्फत निरूपण गर्न सकिने सुझाव व्यक्त गर्नुभयो।
संविधानले न्यायिक समिति भनेर जुन अधिकारहरू अहिले दिएको छ यो न्यायिक समितिलाई, अब उपप्रमुख चाहिँ यसको संयोजक रहने, अरू दुईजना सदस्यहरू रहने गरेर जुन दिएको छ, यो अहिलेको नयाँ व्यवस्था हो। नयाँ व्यवस्था भएको कारणले गर्दाखेरि यहाँ यो निकायले गर्ने निर्णय फैसलाहरूको पनि अनुगमन गर्नुपर्छ भन्ने हिसाबले अहिले हामी जिल्ला अदालतमा चाहिँ यो हामीले हेर्ने गरेका छौँ। यो हामी सबै नगरपालिकामा जान्छौँ। जस्तै अब हामी काठमाडौँ जिल्ला अदालतमा पनि धेरै न्यायाधीशहरू छौँ। अब एकैजनाले भ्याउँदैनौँ अनि विभाजन गरेका हुन्छौँ। त्यो हिसाबले हामी सबै नगरपालिकामा एकचोटि हामी पुग्छौँ।
नेपालमा अन्य स्थानीय निकायको न्यायिक समितिको अवस्था निकै अव्यवस्थित देखिएको समयमा काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले गरेका कामहरू निकै प्रशंसनीय भएको न्यायाधीश प्याकुरेलको भनाइ थियो। महानगरपालिकाले न्यायिक समितिमा गरेका कार्यहरू अन्य नगरपालिकाले सिक्न सक्ने धारणा उहाँले व्यक्त गर्नुभयो।
तर मलाई एउटा खुसी के लाग्यो यहाँ भने काठमाडौँ महानगर हुन त अब हुनु पनि पर्यो। काठमाडौँ महानगरपालिका भनेको देशको पहिलो महानगर लिडिङ महानगरपालिका हो नि यो त। अब यो महानगरपालिकाले पनि यति गर्न सकेन भने त यसलाई त अनुसरण गर्छन् अरू नगरपालिकाहरूले। अब मैले भन्न हिचकिचाउनु हुँदैन। म योभन्दा अगाडि तराईको प्रदेश 2 अन्तर्गतको तराईको कुनै जिल्लामा थिएँ। त्यहाँ नगरपालिकामा यसै गरी अनुगमनमा जाँदाखेरि त्यहाँको स्थिति साह्रै दयनीय छ। त्यहाँ त कस्तो छ भन्नुहुन्छ भने अब यहाँलाई थाहा छ, उपप्रमुखज्यूहरू इभेन साक्षर पनि हुनुहुन्न।
न्यायिक समितिमा दर्ता भएका मुद्दाहरूलाई पहिला 3 महिनासम्म सूचीकृत गरिएको मेलमिलापकर्ताबाट स्थानीय तहमै मेलमिलाप गर्ने कोसिस गरिन्छ। तर यदि त्यसो नभएको खण्डमा भएका सम्पूर्ण विवरणसहित सरोकारवाला व्यक्तिलाई जिल्ला अदालतमा पठाउने गरिन्छ।
हाल महानगरपालिकामा 134 जना मेलमिलापकर्ताहरू रहेका छन् भने प्रत्येक वडा कार्यालयमा पनि मेलमिलापकर्ता सूचीकृत रहेको कानून महाशाखा प्रमुख बसन्त आचार्यले जानकारी दिनुभयो। वडाहरूमा मेलमिलाप कक्षको अभावले मेलमिलापको काम प्रभावकारी हुन नसकेको उहाँको भनाइरहेको छ।
र केही वडाहरूमा चाहिँ अब त्यो मेलमिलाप कक्षहरू निर्माण गर्ने, विकास गर्ने हिसाबले फर्निसिङ गर्ने कामहरू भइरहेको छ। अब सबै वडामा चाहिँ सञ्चालनमा आइसकेको छैन। अहिले अब जनशक्ति अलिक कम भइरहेको छ। कानुन जानेको, कानुन पढेका जनशक्तिहरू कम भएको हुनाले अलिकति छिटो सर्भिस दिन चाहिँ अलिक भइरहेको छैन, अलिक गाह्रो भइरहेको छ।
समितिमा आर्थिक वर्ष 2075-76 को असार मसान्तसम्म विभिन्न 44वटा शीर्षकहरूमा 293वटा मुद्दा दर्ता भएको थियो, जसमध्ये 199वटा मुद्दाहरू फर्च्योट भएका छन् भने 94वटा विचाराधीन अवस्थामा रहेका छन्। चालु आर्थिक वर्ष 2076-77 को फागुन महिनासम्म 247वटा मुद्दा दर्ता भएका छन्, जसमध्ये 177वटा मुद्दा फर्च्योट भइसकेको र 70वटा विचाराधीन अवस्थामा रहेको कानून शाखाकी कानून अधिकृत हरिमाया घिमिरेले जानकारी दिनुभएको छ।
र यसमा यो 75-76मा दायित्व सरी आएका पनि अगाडिका विवादहरू हुन्थे, त्यसमा चाहिँ जम्मा 95 विवादहरू रहेछन्। जम्मा 24वटा उजुरीहरू चाहिँ निर्णय भएको आदेश भएको साथ सिफारिस भएका भनेको अदालतमा सिफारिस गरेका 12वटा र मेलमिलाप भएका 2वटा, तामेलीमा राखिएका हाम्रा र पक्ष विपक्ष दुवैजना चाहिँ नआएपछि हामीले चाहिँ विवाद निरूपण कार्यविधि ऐन अनुसार त्यो विवादलाई चाहिँ तामेलीमा राख्ने गरेका छौँ। ती 46वटा र कार्यान्वयन भएका 4वटा र विचाराधीन अवस्थामा रहेका अघिल्लो आर्थिक वर्षका चाहिँ 4वटा मुद्दा मात्रै हामीसँग बाँकी रहेछन्। तीसँगै अहिलेको हामीले चाहिँ सभामा पेश गरेको प्रतिवेदन अनुसार चाहिँ जम्मा उजुरी सङ्ख्या असार मसान्तसम्म चाहिँ 293 परेका रहेछन्। फचेट भएका 199 र विचाराधीन अवस्थामा रहेका चाहिँ 94 उजुरीहरू चाहिँ हामीसँग यो आर्थिक वर्षमा दायित्व सरी आएका रहेछन्।
समितिले मेलमिलापको माध्यमबाट मुद्दाहरूलाई निरूपण गर्ने प्रयास गरे पनि मुद्दा दर्ता गर्नेहरू मेलमिलाप गर्न नचाहने मानसिकताका भएकाले कतिपय मुद्दाहरू निर्णयसम्म पुग्न नसक्ने मेलमिलापकर्ता एवं अधिवक्ता श्याम नारायण श्रेष्ठले बताउनुभयो।
कति अवस्थामा चाहिँ मेलमिलापमा यतिसम्म इस्युमा भइदिए हुन्थ्यो भन्ने कुरा पनि नमिल्ने, त्यो त समाजको एउटा सोचाइ पनि मुद्दै खेल्ने भन्ने नि कति मान्छे हुन्छ नि, मानसिकता मुद्दै खेल्ने त्यो किन मिल्ने भन्ने इगोको रूपमा पनि लिने नि केही हुन्छन्। केही टोल समाज छिमेकमा बोकिदिने मान्छे नि हुन्छ, किन मिल्न उनीहरूलाई झगडा लगाउनु भएदेखि केही चाहिँ उनीहरूको झगडामा आफू खुसीमा हुने मान्छे पनि समाजमा हुन्छ। ती तत्त्वहरूले पनि मिलाप गर्न दिन्न र कतिपय पक्षमा चाहिँ आफ्नो ज्ञानको अभाव, मैले के पाइरहेको छु मिलाप गर्दा र मैले के पाउँछु फैसला गर्दा भन्ने कुरो बेसी कुरो छुट्याउन नसक्ने पक्ष पनि हुन्छ। उसले फैसला पाउनुभन्दा बढी प्रतिफल पाइरहँदा नि होइन म मिल्दिनँ भन्ने किसिम मिल्ने भने मतलब चाहिँ उसले लिनको लागि होइन, मुद्दा खेल्नको लागि खेले पनि हुन्छ।
न्यायिक समितिको निर्णायक मण्डलमा संयोजकको रूपमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ हुनुहुन्छ भने नगरसभाबाट निर्वाचित भएका न्यायिक समितिका दुईजना सदस्य सरोज ढकाल र बबी परियार रहेका छन्। तीनजनाको समूहले छिटो छरितो रूपमा न्याय सम्पादन गरिरहेका भए पनि जनशक्तिको कमी भएको र कर्मचारीहरूलाई तालिमको अभाव रहेको समितिका सदस्य बबी परियारले बताउनुभयो।
हामी चाहिँ यो राजनीतिक ब्याकग्राउन्डबाट आएको र यो कानुनी ज्ञान चाहिँ खासै नभएको हुनाले अलिकति हामीलाई चाहिँ यो न्यायिक समितिको सदस्यहरूलाई चाहिँ ट्रेनिङ चाहिँ अब अहिले त अब धेरै ढिलै पनि भइसकेको छ, अब 3 वर्षै भइसक्यो हाम्रो लगभग। यो ट्रेनिङहरू चाहिँ अलि राम्ररी भएन कि, जसले गर्दाखेरि कानुनी ज्ञानको अभाव र अब हाम्रो त हुन त हाम्रो यहाँ महानगरमा त हामीलाई एक्सपर्टिजहरू पनि हुनुहुन्छ, 4जना एक्सपर्टिज हुनुहुन्छ, हाम्रो कानुन प्रमुखजी हुनुहुन्छ, हरिमायाजी हुनुहुन्छ है। हामीलाई त्यसमा त केही छैन, तर पनि त्यो भइदिएको भए अझै राम्रो हुन्थ्यो। अझै पनि केही उयो भएको छैन, अझै पनि यो ट्रेनिङहरू चाहिँ भइदियो भने अलिकति आफूलाई आफ्नो क्यापेसिटी बढ्थ्यो कि भन्ने लागेको छ।
काठमाडौँ जिल्ला अदालतको टोलीले महानगरको न्यायिक समितिले हालसम्म गरेको न्याय निरूपणका कामहरू, यससँग सम्बन्धित व्यवस्था एवं महानगरको प्रमुख निकायका प्रतिनिधिहरूले बुझ्ने मुद्दाहरूका बारेमा जिज्ञासा राखेका थिए। महानगरको न्यायिक समितिले छुट्टै कार्यविधि बनाएर काम गर्न सकिने बताए पनि अदालतका टोलीले भने एउटै कार्यविधिबाट न्यायिक सेवा सम्पादन गर्न सकिने सुझाव दिएका थिए।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य तथा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ समक्ष सिसडोल ल्यान्डफिल्ड साइटमा वातावरणीय प्रभाव सम्बन्धी प्रतिवेदन पेश गरिएको छ। शुक्रबार फोहोर मैला व्यवस्थापन तथा भू वातावरणीय विज्ञ डाक्टर ढुण्डीराज पाठकको टोलीले प्रतिवेदन पेश गरेको हो। टोलीले सिसडोल ल्यान्डफिल्ड साइटमा फोहोर व्यवस्थापन गर्दा वातावरणीय हिसाबले कस्तो प्रभाव पारेको छ भनी अध्ययन गरी प्रतिवेदन तयार गरेको हो। प्रतिवेदनमा उपत्यकाको फोहोर व्यवस्थापनका लागि सिसडोलदेखि करिब 2 किलोमिटर दूरीमा रहेको बञ्चरे डाँडा बाहेक अन्य विकल्प नभएको र त्यसका लागि सबै स्थानीय तहले फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ भनी अध्ययन गर्न आवश्यक रहेको बताइएको थियो। हाल फोहोर व्यवस्थापन गरिँदै आएको सिसडोलमा व्यवस्थित ढंगले फोहोर व्यवस्थापन नभएकाले वातावरणीय तथा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या देखिएको छ। भविष्यमा बञ्चरे डाँडामा विसर्जन गर्ने फोहोरलाई व्यवस्थित तरिकाले विसर्जन नगरे यसले भयावह वातावरण सृजना गर्न सक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। विक्रम सम्वत 2062 सालदेखि काठमाडौँ उपत्यकाका 3वटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर सहितका काभ्रे र नुवाकोट जिल्लाका गरी 22वटा स्थानीय तहले ओखरपौवा स्थित सिसडोलमा फोहोरको विसर्जन गर्दै आएका छन्। हाल सिसडोल ल्यान्डफिल साइट भरिँदै गएपछि विकल्पको रूपमा बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने विषयमा छलफल भइरहेको छ। सिसडोलमा फोहोरको मात्रा बढेपछि त्यहाँका स्थानीयहरूको स्वास्थ्यमा नकारात्मक असर पर्ने गरेको छ। साथै फोहोरको लेदो बग्दै गएपछि त्यहाँको माटो पनि प्रदूषित भएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
हामी सिसडोलमा पनि हामीले ल्यान्डफिल बनाइसकेनौँ, त्यत्रो अवस्था छ। बिचमा आलेटार पनि ल्यान्डफिल बनाएर पोस्ट क्लोजर गरेको ठाउँ हो। अब आलेटारभन्दा अलिकति हामी 100-200 मिटर उता जाने बित्तिकै हामीले बञ्चरेको लागि अधिग्रहण गरेको जग्गा सुरु हुन्छ। यसको अर्थ चाहिँ के भयो भने बञ्चरेको लागि हामीले 1792 रोपनी जग्गा अधिग्रहण गऱ्यौँ सरकारी सहित। सिसडोल आलेटारको लागि 432 रोपनी जति सकेर सबै गर्दा सरकारी त्यो गर्दा। तर अब अहिले गएर हामीले कुनै प्रशोधन प्लान्ट बनाउँ भन्दाखेरि जग्गा उपलब्ध हुने अवस्था देखिएन। त्यही आलेटारको त्यो जुन अहिले ल्यान्डफिल गरेको ठाउँमा लगभग 100 रोपनी जति जग्गालाई त्यो ल्यान्डफिल गरेको लगभग 10 देखि 15 मिटरको त्यो सफा गरेर त्यो ठाउँमा बनाउने बाहेक अरू विकल्प छैन। हाम्रो त्यत्रो जग्गा चाहिँ साँच्चै केही पूर्वाधार बनाउनको लागि चाहिँ ल्यान्डफिल बाहेक अरू अवस्था देखिएन बञ्चरीको ल्यान्ड।
हाल काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दैनिक रूपमा 516 टन फोहोर संकलन हुने गरेको छ। त्यसरी संकलन गरिएको फोहोरलाई महानगरले अल्पकालीन रूपमा सिसडोलमा व्यवस्थापन गर्दै आएको छ र बञ्चरे डाँडामा फोहोरको स्थायी व्यवस्थापनको योजना रहेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।